हेलो हेलो यहाँ नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। मेरो पहिलो टिप चाहिँ कम्प्लिट भइसकेको छ माछा पोखरी, र अनि फेरि सेकेन्ड टिप पनि लगाइसकेको छ यहाँ एयरपोर्टको है, माछा पोखरीबाटै। र अब एक दुई दिन भिडियो आएन है, अब एक दुई दिन भिडियो चाहिँ किन आएको नि, अब एक दुई दिन अलिक ग्यापै गरौँ भन्ने विचार गरेँ क्या। भ्युज अझै राम्रो गएन होइन, अनि त्यही भएर हो। अब ठिकै छ, भ्युज गएन नगए नि अब म चाहिँ हालिदिइरहने हो। अब यहाँनिर खोइ अब मान्छे बुक गरेको छ यार, मान्छे आउँदैन, फोन गरेर नि उठाउँदैन, एयरपोर्ट रहेछ, एकछिन एकछिन भन्छ है। अब कमसेकम अब बुक गरेपछि त होइन, अब के अरे बाहिर निस्केर बस्नु नि, अह छैन क्या, ए आइहाल्छ बसिहाल्छ, हामी आरामले गरौँला नि भन्ने सोच चाहिँ के हो है। यो अहिले चाहिँ ज्याकेट पनि लगाएको छ है, यो चाहिँ साथीले दिएको है, जिते साथीले दिएको। मैले किन्न चाहिँ खोजेको तर मेरो साइज पनि नपाएर अनि यही भए पनि लाउनुपर्छ, नत्र 1500को चिट हान्छ भन्न थाल्यो। त्यही भएर अहिले चाहिँ यो काम गरेको साथीहरू है। र अनि कमेन्ट आएको थियो है, अब 15-16को अल्टो लिँदा के हुन्छ भने त अहिले हालसालै अहिले नलिउँ होला, किनभने अब यो केटेन आउने हल्ला चलिरहेको छ नि त, अनि भाउ पनि अलिक घट्दै घट्दै छ है। अब अहिले लियो भने भाउ फेरि ऊ होला होइन, अब महँगो पर्ला, अनि अलि महिना कुर्दै राम्रो होला, बेस लाग्यो मलाई चाहिँ है। किन्न त राम्रै हो, तर अलि महिना कुरेर किन्दा चाहिँ राम्रो होला। र अनि अर्को साथीले चाहिँ हाम्रो पेट्रोल गाडीमा चाहिँ कतिको कमाइ हुन्छ भन्ने कुरा गरेको थियो। पेट्रोल गाडीमा चाहिँ यस्तो हो है साथीहरू, अब खट्नु चाहिँ पऱ्यो, खट्यो भने हुन्छ, नर्मली 5-6 हजार रुपियाँ चाहिँ कमाउँछ। अब त्यसमा अब आफूले किन्ने हो कि साहुको भाडा दिएर हुन्छ, त्यसमा भर पर्छ है। त्यो अनुसारले चल्ने हो। अब त्यही हो। अब केटिएन आउने हल्ला पनि छ, अब आएको चाहिँ छैन है। अब आउने आउने हल्ला चाहिँ छ, अब दसैँसम्ममा चाहिँ आउँछ कि भन्ने हल्ला पनि छ। अब कसैले अब हल्ला छैन भन्छ, के के हो के अब कुरा अलि बुझ्न गाह्रै गाह्रै छ है। अब ठिकै छ, अब हेरौँ न दसैँसम्म हेरौँ न बाटो भन्ने सोच हो। ल फोन आयो है साथीहरू, अब म हेर्छु। ल त साथीहरू है, दिनभरि मैले चाहिँ कामै गरिनँ भने नि भयो, किनभने अब दिनभरि मैले चाहिँ यहाँ खासै काम गरिनँ, झ्याउ पनि लाग्यो है, नुहाइधुवाइ गर्ने, कपडा सपडा धुने, यताउता काम गरियो। अनि त्यही भएर अनि अहिले चाहिँ म यता शङ्खमूलतिर आइपुगेको थिएँ।
In 500 meters, turn right onto Prayag Marg.
दुई टिप गरिसकेँ गर्न चाहिँ 400 र 300 रुपियाँको भनौँ न। शङ्खमूल यता एमाले पार्टी कार्यालयतिर नै आइपुगेको थिएँ। शङ्खमूल ल्याएँ, शङ्खमूलबाट एमाले पार्टी कार्यालयनिर आइपुगेको थिएँ। अब त्यहाँबाट चाहिँ फेरि यहाँबाट चाहिँ टिप लागेको छ यता पशुपति साइडतिरको। लोकेसन हेर्दै जाँदैछु, कम्फर्टमा हो, नजिकै छ, 3 किलोमिटर छ, 350, 300 कति हानेको थियो, मैले 350 हानेको, उठाउनु भयो। लोकेसन हुनुहुन्छ अरे, अब जानु पऱ्यो सर लाएर। त्यहाँबाट नजिकै बाटो चाहिँ नजिकै हो, तर त्यो बाटो बिग्रेछ क्या, त्यो पाइप हो कि के हाल्नु लागेको छ है। अनि त्यही भएर चाहिँ अनि मैले उ गरिनँ। त्यही हो, अब केटेनको बारेमा भनिहालेँ मैले है। अब पेट्रोल गाडीहरूमा अब ठिकै हुन्छ, अब खट्नु चाहिँ पऱ्यो है, अब जस्तो आउँछ त्यस्तै, अब जति आउँछ त्यति प्लस अनि के अरे यो ठाउँ त्यो ठाउँ नभनिकन काम गऱ्यो भने चाहिँ नकमाउनु त होइन रहेछ, कमाउँछ केटाहरूले। अब टिप गरेर आएको छ है, काम गरेर आएको देखेकै छौँ है। अहिले चाहिँ म यो शङ्खमूलको कोरिडोर बाटो है, यो खोलाको बाटोतिर हिँड्दैछु। ल त फेरि पनि मेरो टिप उठिसक्यो है, 470 जतिको 9 किलोमिटर छ। बसिरहनुभन्दा जानु बेस ठानी है। त्यहाँ झारेको ठाउँबाट एकछिन मात्र बसेको थिएँ, टिप लगाइहालेँ मैले, उठाएर हिँडिहालेको छु है साथीहरू। अब के गर्नु, बसिरहनुभन्दा ट्याकाटुक्क पाटोपुटो गर्नु पऱ्यो।
Turn left onto Prayag Marg, then turn right to stay on Prayag Marg.
दिउँसो पनि काम गरेन, Location पनि नजिकै रहेछ है। अब लिन जाने पुऱ्याउनु जाने त अब यता के भन्छ अरे लोलाङ साइडतिर जस्तो लागेको थियो। अब ठिकै छ, जताबाट भए पनि अब जानु त पऱ्यो, काम त गर्नु पऱ्यो है। अब यस्तै छ, जाउँ सट्ट उठाउँ है।
Take the next right to stay on Prayag Marg, then you will arrive at your destination.
अब अफिस टाइम लाग्न लाग्यो जस्तो छ, फोहोर आएछ यतिखेर। अफिस टाइमकै बेला फेरि फोहोर आउँछ गल्लीको बाटोमा। ल त म यो लोकेसनमा पुग्न पुग्न लागेको अवस्था छ है। भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइबहरू ठोक्न नबिर्सिनु होला है। टक्क जाउँ, गएर मान्छे उठाउँ है त साथीहरू।